दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि अब भुन्टीलाई धपाएर त्यस घरको रानी यानि कि भूपेन्द्रको श्रीमती बनेर त्यस घरमा भित्रिने सारा सपना पनि अब जेरीको टुङ्गिन लागेको छ। हो साथीहरू, अब जेरीकै कारण भूपेन्द्रको यस्तो अवस्था भएको हो र त्यहाँसम्म पुग्नुमा अब जेरीकै हात छ भन्ने कुरा यथार्थ थाहा पाएपछि पक्कै पनि भुवन र यानि कि सुकुमायाले यसै जेरीलाई छाड्ने छैनन्। हो साथीहरू, सिरया र जेरी मिलेर भुन्टीमाथि कति धेरै अन्याय गरेका थिए भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ। हो साथीहरू, अब आफूले खनेको खाल्टोमा यी दुवैजना आफै फस्ने भएका छन्। साथीहरू, अब यता यस्तो अवस्थामा पुगिरहँदा पनि यता भूपेन्द्रको कान फुक्न भनी दुवैजनाले छाडेका छैनन् र भूपेन्द्र यस्तो हालतमा छन् कि अब बैशाखीको सहाराले लच्छर पछर गर्दै उभिन मात्र के यति धेरै गाह्रोले उभिन मात्र थालेका भूपेन्द्रमाथि अब यत्तिकै बसेर हुँदैन र अब कसरी हुन्छ भुन्टीलाई केही पनि एक टुक्रो सम्पत्ति पनि नदिकन पन्छाउनु पर्छ भन्ने कुरामा दुवैजना लागि परेका छन् भनी भूपेन्द्रलाई पनि यसै कुरा गर्दै कान फुकिरहेका छन्। हो साथीहरू, यता भूपेन्द्र पनि अब दुवैजनाको कुरा सुनेर भुन्टीलाई यानि कि भुन्टीलाई एक टुक्रो यानि कि आफ्नो नाउँमा भएको सम्पत्ति एक टुक्रो पनि नदिई मैले त्यसलाई यत्तिकै छाड्नेछु यानि कि सम्बन्ध विच्छेद दिनेछु भनेर यस कुरामा लागि परेका छन् भनी यता भुन्टीलाई पनि थर्काइरहेका छन् र झपारिरहेका छन्। हो साथीहरू, अब यस्तो अवस्थासम्म पुग्दा पनि आफूले गरेको गल्तीको सजाय यानि कि आफ्नै कर्मको फल हो भन्ने कुरा यता भूपेन्द्रले बुझ्ने प्रयाससम्म गरेका छैनन् भनी अझै पनि भुन्टीमाथि आरोप र दोषहरू लगाउन छाडेका छैनन्। यति धेरै माया र यति धेरै सद्भाव यानि कि माया गर्ने श्रीमतीलाई यति धेरै पीडा दिनुको कारण आज मैले भोग्नु परेको छ भन्ने कुरा यी भूपेन्द्रले कहिले बुझ्लान् त साथीहरू। हो साथीहरू, अब सुकुमायाले पनि आफ्नी मितिनी भुन्टीलाई चाँडैभन्दा चाँडो आफूले पाउने सारा हक अधिकार दिलाएर छाड्ने कुरामा अठोट लिएकी छिन् भनी अब यता भूपेन्द्र पनि आफ्नो नाउँमा भएको सारा सम्पत्ति यानि कि अब अंश मुद्दा फिर्ता गर भनेर भुन्टीलाई निकै झपारिरहेका छन् भनी भुन्टी पनि अब कुनै पनि हालतमा मैले लिएको अंश मुद्दा फिर्ता लिने छैन भनेर यस्तो जवाब दिएकी छिन्। हो साथीहरू, अब अनपढ र गवाड भनेर यति धेरै वचनहरू प्रहार गरिरहेका थिए कि ती परिवारले भुन्टीमाथि हामी दर्शक श्रोताहरूले सुन्दै र देख्दै आइरहेका थियौँ। हो साथीहरू, अब यति धेरै अन्याय र अत्याचार गर्नुको परिणाम त्यस परिवारले भोग्नै पर्ने हुन्छ साथीहरू, पक्कै पनि अब भोग्ने छन्। साथीहरू, यता सुकुमायाले यति धेरै साथ सपोर्ट र माया दिइरहेकी छिन् कि अब भुन्टीलाई सारा यानि कि सपिङ गरिदिएकी छिन् र यति राम्रो परिवेशमा पुर्याएकी छिन् कि अब ड्रेस फेरेर यति राम्री भएकी छिन् भुन्टी। पक्कै पनि अब ती जेरीभन्दा दशौँ गुणा राम्रो आफ्नी श्रीमती भुन्टीलाई देख्दा पक्कै पनि भूपेन्द्रको मन यता फर्किन्छ होला त साथीहरू, के होला त साथीहरू? अब यो भुन्टी भागले कस्तो मोड लेला त? यता भूपेन्द्र र भुन्टीको सम्बन्ध के फेरि जोडिन सक्ला त? पक्कै पनि भुन्टीले अब भूपेन्द्रलाई माफी दिने छैनन् र आफूले पाउने हक अधिकार लिएर छाड्ने छिन्। र अब यसरी झुत्रे झाम्रे यस्तो कपडाहरू लगाएर यसरी बस्नुको परिणाम तपाईँलाई ती परिवारले हेपेर चेपेको हो भनेर यता आफ्नी मितिनी सुकुमायाले भनेर भुन्टीलाई यानि कि सपिङ महलमा गएर सपिङ गरिदिएकी छिन्। हो साथीहरू, अब मितिनी सुकुमायाको कति धेरै पैसा खर्च भएको छ, यति धेरै कपडाहरू किन किनिदिनु भएको होला, जरुरत थिएन भनेर भनिरहेकी छिन् भुन्टीले भनी अब ती थाङ्ने यानि कि ती परिवारले यस्ता थाङ्ने थुङ्ने कपडा लाएर तपाईँलाई हेपेका हुन् भनेरसम्म भनेकी छिन्। हो साथीहरू, हाम्रो समाज यस्तोमा गुज्रिरहेको छ कि अब थाङ्ना थुङ्ना कपडा यानि कि अब भित्र जे जस्तो भए पनि बाहिर लवाइ खुवाइमा देखाउनु पर्ने र यता जेरी र सिरयाले पनि अब पक्कै पनि आफूले खनेको खाल्टोमा यानि कि आफूले गरेको कर्मको फल भोग्नेवालामा छन् र अब त्यस घरबाट चाँडैभन्दा चाँडै दुवैजना निक्लिनेवाला छन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै हजुरहरूको मनमा लागेको सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।